प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 15 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल पाइन्छ भन्ने शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। श्रीमद् भगवद् गीताको एक अध्यायको 44 श्लोकमा भनिएको छ, उत सन कुल धर्माणाम मनुष्याणाम जनार्दन नरके नियतम वासो भवतीत्यनुशुश्रुमा। अर्थात् हे जनार्दन, कुल धर्म नष्ट भएका मानवको अनन्तकालसम्म नरकमा वास हुन्छ, मैले यस्तो सुनेको छु। विक्रम सम्वत 2081 साल वैशाख 15 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 अप्रेल 27 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा तिथिमा तृतीया बिहानको 6:58 त्यसपछि चतुर्थी, नक्षत्रमा ज्येष्ठा रात्रिको 3:09, त्यसपछि मूल, योगमा परिघ भोलि बिहानको 2:23, त्यसपछि शिव, करणमा वृष्टि बिहानको 6:58, त्यसपछि बाबा। चन्द्रमा वृश्चिक राशिमा मध्यरात्रिपछि भोलि बिहानको 3:09, त्यसपछि धनु राशिमा, श्री सूर्य मेष राशिमा, देवगुरु मेष राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, वारसुल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 6:58 आग्नेय, त्यसपछि नैऋत्य। आज मध्यरात्रिपछि भोलि बिहानको 3:09 जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:30, सूर्यास्त बेलुकाको 6:35 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। स्वामी शशिधर जयन्ती रहेको छ, भद्रा बिहानको 6:58। आजका शुभ साहित्य मुहूर्तहरूमा आज बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:46 देखि बिहानको 10:24 काल पूर्व दिशामा रहने यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:19, कालबेला बिहानको 5:30 देखि बिहानको 7:08। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति जल अथवा दाल खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:08 देखि बिहानको 8:46 अभिजित मुहूर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:29। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, चन्द्रदेखि पाँचौँ भावमा मीन राशिमा राहु, मङ्गल, बुध, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा बृहस्पति, सूर्य, शुक्र, चन्द्रमादेखि 11औँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले के कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौँ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। अष्टम स्थानमा रहेको चन्द्रमा भए पनि आजको दिनमा योजनालाई गोप्य राखेर तपाईहरुले काम गर्नुपर्दछ भन्ने खालको समय रहेको छ। आज बिस्तार बिस्तार तपाईहरुलाई लाभ मिल्छ। एकैचोटि धेरै ठुलो लाभका लागि आफूले प्रयत्न गर्ने विचार त गर्न सक्नुहुन्छ, तर तपाईहरु अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। यस्तो अवस्था रहनेछ। तपाईहरुले महत्त्वपूर्ण कार्य सम्पादन गर्नु छ भने बेलैमा काममा खट्ने प्रयास तपाईहरुले गर्नुपर्छ। तपाईहरु आजको दिनमा अलि निराश रहन सक्ने खालको समय पनि रहन्छ। तपाईहरुले काम गर्दै जाँदा केही भएन कि केही पुगेन कि भने जस्तो लागेको महसुस गर्नुहुनेछ। तपाईको कडा परिश्रम आवश्यक छ। आजको दिनमा तपाईहरुले ज्यादा मेहनत गर्नुपर्छ, ज्यादा परिश्रम गर्नुपर्छ। एउटै कुरालाई ज्यादा सोचिरहने, चिन्ता लिइरहने काम गर्नु हुँदैन। तपाईहरुले आफन्त नजिकैका व्यक्तिहरूसँग घुलमिल हुने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई फाइदा पुग्न सक्छ भन्ने खालको समय हो। तपाईहरूले अग्रज व्यक्तिहरूका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। परदेश वा विदेशमा रहेका आफन्तजनसँग तपाईहरूको बोलचाल हुन सक्ने अथवा नजिकै कतै हुनुहुन्छ भने भेटघाटको सम्भावना पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूले आफूले बोलेको कुरा पुरा गर्नका लागि अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहेको हो। भन्नुको मतलब आज तपाईहरूले कम्ती बोल्ने प्रयास गर्नुपर्छ अनि आज पनि सवारी साधन आदिको प्रयोगमा निकै होस पुर्याउनुहोला। तपाईहरूले सामाजिक मर्यादामा अभिवृद्धि भएको महसुस गर्नुहुनेछ। सामाजिक काम गरेर अघि बढ्ने महानुभावहरूका लागि चाहिँ राम्रो हुन सक्छ कि अलिकति भए पनि केही तपाईहरूलाई चाहिँ सान्त्वना मिल्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू अलि बढी ज्यादा व्यस्त रहन सक्ने समय पनि रहन्छ। घर बाहिरका काममा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। सांसारिक कुरामा तपाईहरू भुलिन सक्ने खालको समय पनि रहन्छ। आध्यात्मिक प्रवृत्तिमा तपाईहरू संलग्न हुन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। हुन त तपाईहरू अलि धार्मिक बन्ने प्रयास गरे, अध्यात्मतर्फ लाग्ने प्रयास गरे विशेष राम्रो हुनेछ। बोलीमा अलि संयमता अपनाउनु प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि जरुरी देखिएको छ। नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा तपाईहरू व्यस्त रहने प्रयास गर्नुभयो भने तपाईहरूलाई नराम्रो पनि हुँदैन। आजको दिनमा गृहिणी वर्गमा भने बेलुकाको समयमा केही मानसिक तनाव, केही मानसिक टचर रहेको महसुस गर्नुहुनेछ। तपाईहरूले कतै घरभन्दा टाढाको यात्रामा निस्कनुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले अलि धैर्यवान बनेर अघि बढ्ने प्रयास गर्नुहोला। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले अरूको उद्धार गरिदिनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हुन त तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूमा केही कमी कमजोरीहरू आजको दिनमा रहन्छ, भुलक्कड बानी रहन्छ। तपाईहरूले छिटो बिर्सन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। आज तपाईहरूले स्व अध्ययनमा विशेष जोड दिनुपर्ने हुन्छ। हुन त अरूबाट केही ज्ञान लिने प्रयास त गर्नुहोला, तर पनि आफ्ना लागि आफैले स्व अध्ययन गर्नुहोला। र तपाईहरूले आजको दिनमा जस्तै कृषि बाली आदिमा लाग्ने महानुभावहरूले पनि अलि सतर्क रहनुपर्छ। आफूले भने जस्तो चाहिँ नहुन सक्छ। अब तपाईहरूले यसो भन्दै गर्दा आत्तिने डराउने काम चाहिँ होइन कि जति सतर्क रहनुहुन्छ त्यति नै राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि आजको दिनमा दिन ढल्किँदै जाँदा जिम्मेवारी बोध तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको दिन रहेको हो। राम रमाइलो त्यागेर व्यावसायिक कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरू संलग्न रहन सक्ने खालको समय हो र व्यावसायिक गतिविधिमा तपाईहरूलाई संलग्न हुन मन लाग्नेछ। हजुरहरूले आफूले बोलेको कुरा पुरा गर्न सक्ने खालको समय पनि रहेको हो। सही ठाउँमा सही कार्यक्षेत्रमा तपाईहरू खुसी साथ काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारका जनसँग तपाईहरूको निकटता बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। आत्मा आलोचनाबाट तपाईहरू दूर रहन सक्ने खालको समय रहेको छ। तपाईहरूले रमझम मनोरञ्जन आदिमा आकर्षण बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घुमघाम भेटघाट र मनोरञ्जनमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरूले मेजबानी आदिको अनुकूलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दम्पति बीचमा सुखद केही संयोगहरू बन्न सक्ने खालको समय रहेको छ। दम्पति बीचमा परिरहेका केही समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो समय पनि तपाईहरुका लागि रहनेछ। परोपकारका क्षेत्रमा तपाईहरुको मन आकर्षित हुन सक्छ। हजुरहरूले चाहेका, हजुरहरूले जानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहँदा राम्रो हुन्छ। तपाईहरुले परोपकारी बनेर अघि बढ्न सक्नुहुनेछ। माया प्रेमको बन्धनमा बाँधिन सक्ने खालको समय पनि रहेको हो। तपाईहरु प्रेमी प्रेमिकाका लागि उचित राम्रो समय रहेको छ। तपाईहरुले कतै घुमघामका लागि योजनाहरू बनाउन सक्नुहुन्छ कि घरभन्दा बाहिरका कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरु संलग्न रहन सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। दिन ढल्किँदै जाँदा तपाईहरुले चाहिँ अलिकति सकारात्मक सोच पनि आफूमा बढेको महसुस गर्नुहुनेछ। जति पनि उद्योगी व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु जति पनि छात्र छात्रा हुनुहुन्छ अथवा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले आफूले अध्ययन गरिरहँदाखेरि लाभ लिन सक्ने समय हो। त्यसैले आफूले अध्ययन छोड्ने चाहिँ होइन कि आफू लागि परिरहने प्रयास गर्नुहोला, आफूले मेहनत गरेर अघि बढ्नुहोला, विशेष तपाईहरुलाई राम्रो हुन सक्नेछ। तपाईहरुले धन लाभ गर्न सक्ने खालको दिन पनि रहेको हो। विद्या बुद्धिको प्रयोग गरेर तपाईहरुले धन पनि लाभ गर्न सक्नुहुन्छ। यसको मतलब यसरी बुझ्नुपर्छ। स्वास्थ्य र विद्यामा केही सुमधुर सम्बन्ध तपाईहरुको चाहिँ आफ्नो कार्यक्षेत्र अनुसार रहनेछ। भन्नुको मतलब स्वास्थ्यमा पनि तपाईहरुले चाहिँ स्वास्थ्य क्षेत्रमा रहेका व्यक्तिहरूसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ, यसरी बुझ्न पर्यो। र विद्या क्षेत्रमा रहेका व्यक्तिहरू जस्तै कोही टिचरहरू हुनुभयो अथवा कोही पनि विद्यामा चाहिँ लगानी गर्ने व्यक्तिहरू भए त्यस्ता क्षेत्रहरूमा त्यस्ता व्यक्तिहरूसँग तपाईहरुको हिमचिम बन्न सक्ने सम्भावना रहनेछ। पर्यटनमा जाने योग पनि रहेको हो भने तनमनबाट तपाईहरुलाई प्रसन्नता मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरु सामाजिक अभियन्ताका रूपमा हुनुहुन्छ, सामाजिक काम गर्दै हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। सुन्तले रङको प्रयोग गर्दै आफ्ना दैनिक काममा सक्रिय रहने महानुभावहरूलाई अझ उत्कृष्ट समय रहनेछ। तपाईहरु जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले पनि आफूले चालेका कदममा सफल हुन सक्ने समय पनि रहन्छ भने तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफ्ना दैनिकीमा केही परिवर्तन पाउनुहुनेछ, सोचमा केही परिवर्तन आउन सक्छ र आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना रहन्छ। गृहिणीहरूको लागि कुरा गर्दा तपाईहरुले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज विलासिताका क्षेत्रमा तपाईहरूको खर्च बढ्न सक्ने समय हो, तर नराम्रो ठाउँमै तपाईहरूलाई चाहिँ धेरै अप्ठ्यारो पर्ने ठाउँमै चाहिँ खर्च भइहाल्छ भन्ने चाहिँ होइन। तपाईहरूको मन रमाउन सक्नेछ, मन रोमान्टिक र भावुक बन्न सक्छ भन्ने खालको समय हो। रमझम र मनोरञ्जनमा आकर्षण तपाईहरूको बढ्दै जान सक्ने खालको समय हो। लामो समयदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू पनि सक्रिय रहन सक्नुहुनेछ। आर्थिक समस्या निराकरण गर्ने केही उपाय सुझ्न सक्छ, केही उपाय पत्ता लाग्न सक्छ भन्ने यस्तो समय हो। तपाईहरूको यात्रा लाभप्रद बन्न सक्ने खालको समय पनि रहन्छ। कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। घरायसी सुख सुविधा बढाउने, कुनै पनि महँगा चिज वस्तु आदिको किनमेल गर्न तपाईहरूको मन लालायित हुन सक्ने भएका कारणले गर्दा आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको विनियोजन र लगानीले उत्तरोत्तर तपाईहरूलाई फाइदा दिन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले प्रतिष्ठा प्राप्ति हुने कुनै पनि कार्यक्षेत्रमा सक्रिय रहन सक्ने खालको समय हो। मान सम्मान आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहन्छ। सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने दिन पनि रहेको हो। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु पर्ला। शारीरिक प्रतिस्पर्धा, मानसिक प्रतिस्पर्धा तपाईहरूमा रहन सक्नेछ। तर्क, विवाद र न्याय सम्पादन आदिका काममा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। केही अवसर तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले आहार विहारमा विशेष सचेत र सतर्क भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले आफ्नो क्रोधलाई काबुमा राख्नुभयो भने विशेष राम्रो हुन सक्छ भन्ने खालको समय रहन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्ने अवस्था आउने भएका कारणले गर्दा आजको दिनमा ज्यादा परिश्रम गर्नुपर्ने अवस्थाहरू पनि रहन चाहिँ सक्नेछ। तपाईहरूले नोकरीबाट लाभ लिन सक्नुहुन्छ, जस्तै कतै जागिरको सिलसिलामा हुनुहुन्छ अथवा तपाईहरू पठन पाठन आदिको सिलसिलामा हुनुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्नेछ। तपाईहरूले ज्ञान गुण आदिमा विशेष ध्यान दिनुपर्छ र तपाईहरूले चाहिँ कोही अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने अथवा ज्ञान गुण लिने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले वाणीमा संयमता अपनाउँदा विशेष राम्रो हुन्छ। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्ने, यो तरिकाले अगाडि बढ्नुहोला। तपाईहरूको मानसिक कुनै पनि विचलनता आउन सक्छ कि कार्यक्षेत्रहरूमा, भन्नुको मतलब कुनै पनि कार्यक्षेत्रहरूमा घरिघरि तपाईहरू विचलित हुन सक्नुहुन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। आफूसँग भएका केही चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो अवस्था पनि रहन सक्नेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूका केही अप्ठ्यारा, बाधा, व्यवधान आदिको अन्त्य पनि हुन सक्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। हजुरहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल हुँदै जान सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले खेल क्षेत्रमा पनि रुचि राख्न सक्नुहुन्छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा बुद्धि स्थानमा कमजोर चन्द्रमा भए तापनि अरू ग्रहको प्रभावले गर्दा तपाईहरूले आफूले दिमाग लगाएर काममा आज पनि अगाडि बढ्नुपर्छ। आज पनि तपाईहरूले एकोहोरिरहनु, घोरिरहनु चाहिँ राम्रो हुँदैन। सन्तति वा भाइ बहिनी आदिका चाहनालाई तपाईहरूले पुरा गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। प्रणय सम्बन्धमा देखिएका केही चिसोपनलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। तपाईहरूको मन खिन्न भइरहेको छ भने त्यसलाई तपाईहरूले चाहिँ अलिकति केही न केही मन प्रफुल्ल बनाउने उपायहरू गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। परिस्थिति आफ्नो पक्षमा ल्याउनु तपाईहरूका लागि राम्रो हुनेछ। आफू चुप लागेर बसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। खेलवाड र बेकारका कुरामा अल्मलिरहनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। हानि नोक्सानी आदिको सम्भावना पनि सामान्य रूपमा देखिएका कारणले गर्दा आफू जति सुरक्षित भएर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। ज्ञान विज्ञान आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ।
पठन पाठन आदिका क्षेत्रमा तपाईहरुले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। हुन त छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफ्ना समस्यालाई हल गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। मान सम्मान आदिमा आइरहेको गिरावट आदिलाई तपाईहरुले त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। सही तरिकाले सही आफूले चाहिँ व्यवहार गरेर काममा अगाडि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुनेछ। कसैलाई मान सम्मान तपाईहरुले दिनुपर्छ। आजको दिनमा तपाईहरुभन्दा जान्ने अथवा मान्ने व्यक्तिहरूको साथ तपाईहरुले लिनुपर्छ भन्ने यस्तो प्रकारको समय हो। यसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुलाई केही राम्रो हुन सक्छ। तपाईहरुले जस्तै व्यापारमा हुनुहुन्छ भने अलिकति मन्दीको महसुस गर्न सक्नुहुन्छ। आफूले भने जस्तो अलि नभएको महसुस तपाईहरुलाई हुन्छ। तपाईहरु कतै अस्वस्थ रहन सक्ने सम्भावना पनि रहनेछ। हुन त तपाईहरु घरिघरि अलिकति बेचैन रहन सक्ने सम्भावना पनि हो, तर बिस्तार बिस्तार काम गर्दै जाँदा तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले पाचन प्रणालीमा केही गडबड आउन सक्छ कि यो कुरामा ध्यान दिनुहोला। त्यसैले तपाईहरुले नियमित कार्यक्षेत्रहरूमा आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी वर्गका लागि अलिक व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले एउटै काममा मात्र ज्यादा ध्यान दिइरहनुभन्दा अलि आफूले फरक किसिमका कामहरूमा ध्यान दिनुभयो भने तपाईहरुको चाहिँ मुड फ्रेस पनि हुन्छ, तपाईहरुलाई राम्रो पनि हुन्छ। तर बिल्कुल नयाँ काममा चाहिँ जस्तै पहिले पहिले आफूले गर्दै भन्दै आइरहेको काम हो भने कामहरू चेन्ज गर्न सकिन्छ, तर बिल्कुल नयाँ कामको थालनी भने तपाईहरुका लागि त्यति राम्रो चाहिँ हुँदैन। यो कुरामा पनि ध्यान दिनुहोला। कसैले आरोप लगाउन सक्ने, आक्षेप लगाउन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहनेछ। विपरीत लिङ्गी पात्रबाट तपाईहरुलाई केही साथ मिल्न सक्ने सम्भावना पनि रहनेछ। निलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्छ। केही अप्ठ्यारा, बाधा, व्यवधान र परिस्थिति आदिलाई पनि हजुरहरूले हटाउँदै अघि बढ्न सक्नुहुन्छ र तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा विशेष सक्रिय भएर अघि बढ्नुपर्छ। आजको दिनमा तपाईहरूले बेलुकातिर चाहिँ भनाइ खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर दिनभरि जसो तपाईहरू पनि रमाउन सक्नुहुन्छ। प्रेमी प्रेमिकाले आज अलि आफूले सम्बन्ध टिकाइराख्ने प्रयास गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा आजको दिन तपाईहरुका लागि ठिक ठिकैको पनि देखिन्छ। तपाईहरुले बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नुपर्छ र कुनै पनि विधिविधानका साथमा काममा सक्रिय भएर अघि बढ्नुपर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्छ। प्रेम सम्बन्धलाई तपाईहरुले राम्रो बनाइराख्नका लागि आज अलिकति विश्वासिलो बनेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। छर छिमेकमा केही असमझदारीहरू बढ्न सक्छ। तपाईहरुले राम्रै गरे जस्तो लाग्छ, तर कता कता केही अप्ठ्यारा परिस्थितिहरू आउँछ कि भन्ने यस्तो स्थिति पनि रहनेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय हो। प्रतिस्पर्धाबाट तपाईहरुलाई पूर्ण बेफाइदा हुने कुरो होइन कि तपाईहरुले प्रतिस्पर्धा गर्दा अलिकति केही कुरा सिक्नु पनि हुन्छ, केही कुरा तपाईहरुले जान्नु पनि हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरुले आफ्ना घर परिवार भित्रका समस्या आदिलाई विशेष हल गरिदिन सक्नुहुन्छ। तपाईहरुले कुनै पनि समस्यामा रुमल्ली रहनु भएको छ भने आज अलि धैर्यवान चाहिँ बनेर अगाडि बढ्नुहोला। नजानेका कुराहरू कसैलाई सोधेर अघि बढ्नुहोला। आफैले म यो गरिहाल्छु नि भन्ने हिसाबले मात्र अगाडि बढ्नु राम्रो हुँदैन।
आन्तरिक सम्पत्तिको लेखाजोखा र बाँडफाँडका विषयमा तपाईहरू केन्द्रित हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूले घर बाहिर बस्नेहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरूले आफूले लागि परेर अगाडि बढ्दाखेरि राम्रो हुन सक्छ। वैदेशिक प्रयोजनका कुनै पनि कामहरूमा तपाईहरू अगाडि बढ्दा राम्रो हुन सक्ने सम्भावना रहन्छ। तर तपाईहरूको खर्चमा ज्यादा वृद्धि हुन सक्ने यस्तो अवस्था पनि रहन्छ। तपाईहरूबाट अरूले फाइदा चाहन्छन् भन्ने खालको समय रहेको हो। तपाईहरूले दार्शनिक वा बौद्धिक क्षेत्रमा अलि बढी ज्यादा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले बलभन्दा ज्यादा बुद्धिकै उपयोग गर्नै पर्छ। तपाईहरू घरिघरि आफूमा वैराग्यको भाव आएको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, कहाँ जाँदा चाहिँ शान्ति मिल्ला भनेर आफूले बाटो खोजिन्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले घर बाहिर जाँदाखेरि अलिकति शान्ति भए जस्तो हुने, फेरि घरभित्र आएपछि आफूलाई केही अप्ठ्यारो महसुस हुन सक्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले नकारात्मक विचार भएका त्यस्ता व्यक्तिहरूबाट अलि दूर रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूका लागि जलाशय अलिकति खतरनाक साबित हुन सक्छ। जस्तै तपाईहरूले जलकै कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनुपर्छ। कृषि कर्ममा तपाईहरू सक्रिय भएर अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले अलि धैर्य धारण गरेर अगाडि बढ्नुहोला। हात हतियार आदिको प्रयोगमा काहीँ समस्याहरू आउँछ कि बीचबीचमा भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफ्नो चाहिँ विशेष स्वास्थ्यमा ध्यान दिनुहोला। कतै ज्वरो, रुगा, खोकी केही सङ्क्रमणले तपाईहरूलाई सताउन सक्छ कि भन्ने यस्तो अवस्था रहन्छ। अलिकति शरीर भारी भए जस्तो तपाईहरूलाई लाग्न सक्छ। नयाँ कामको थालनी चाहिँ नगर्नुहोला, बरु पुरानै काममा तपाईहरू सक्रिय रहनु यो धेरै राम्रो हुनेछ। पहेँलो रङको प्रयोग गर्दै अघि बढ्नुभयो भने तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले काम गर्दै जाँदा अलिकति प्रवास क्षेत्रसँग सम्बन्धित काममा हुनुहुन्छ भने चाहिँ केही हलुका महसुस पनि तपाईहरूलाई हुन सक्छ कि भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरी छ, केही अप्ठ्यारा स्थितिहरू छ भने यसलाई सुधार गर्ने प्रयास गर्नुपर्छ। हुन त विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू चाहिँ आउन सक्छ। तपाईहरूले चाहिँ ला यो काम होला कि नहोला कि भनेर ज्यादा डराउन सक्ने, आत्तिन सक्ने खालको समय हो। तपाईहरूले जति आत्मबल र हिम्मत बढाएर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ र सोच पनि सकारात्मक राख्नुपर्छ। यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा तपाईहरुलाई दिन शुभ होला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले उदयकालमा अलि बढी ज्यादा काममा सक्रिय रहनुपर्छ कि सूर्योदयकालमा भन्ने खालको समय पनि रहेको हो। हुन त घर परिवारभित्रका विविध समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ। तपाईहरूले आफ्ना इप्सित कामनाहरू परिपूर्ण गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। छर छिमेकमा केही असमझदारीहरू तपाईहरूको बढ्न सक्छ कि तपाईहरूले आफूले हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धाबाट तपाईहरूलाई पूर्ण फाइदा हुने खालको समय होइन। आफूले फाइदायुक्त काममा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बन्न सक्छ। तपाईहरूले एकले अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। शरीरमा स्फूर्ति र उमङ्गको केही कमी भएको आभास हुँदैन। अझ तपाईहरूमा चाहिँ दृढ शक्तिका साथमा अगाडि बढ्न सक्नुहुनेछ। ज्ञान गुण परोपकार र वैराग्यका भावनाहरू सञ्चरण हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले बौद्धिक क्षेत्रमा आफूले सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। दार्शनिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दा लाभ मिल्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले सन्तोषजनक फाइदा लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा तपाईहरूले सही काममा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। घर बाहिर बस्नेका लागि आजको समय ठिकठिकैको हो, तपाईहरूले आत्तिन पर्दैन। तपाईहरूले आफूसँग भएका केही चिजवस्तुहरू अरूलाई दिन सक्नुहुन्छ कि अरूलाई बाँडेर खाउँ भन्ने सोच विचार तपाईहरूमा आउँछ। आफूमा स्वार्थीपना रहँदैन भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधार आउन सक्छ। जस्तै तपाईहरूको स्वास्थ्य बिग्रिरहेको थियो, केही तनाव थियो, केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा थिए भने त्यसमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा आकर्षण पनि बढ्दै जान्छ, तपाईहरूलाई सिद्धि पनि मिल्दै जान्छ। व्यापार व्यवसायमा पनि तपाईहरूलाई केही हदसम्म सकारात्मक फल प्राप्ति हुँदै जान्छ। न्यायिक काममा तपाईहरूलाई राम्रो हुन सक्छ। सामाजिक क्षेत्रमा तपाईहरूले दिलचस्पी राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आध्यात्मिक रहस्यमय विद्याप्रति तपाईहरूको आकर्षण बन्न सक्ने खालको समय रहन्छ। अध्यात्मतर्फ तपाईहरू अलि बढी ज्यादा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले नीलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विविध समस्याहरूलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आज घर परिवारका सदस्यहरूको ज्यादा याद गर्न सक्ने सम्भावना रहनेछ। नीलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। स्नेही जन आदिसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुनेछ। खानपानमा पनि तपाईहरूको केही न केही सुधार आउन सक्छ भन्ने यस्तो स्थिति चाहिँ रहेको हो। तपाईहरूले परिस्थितिलाई बुझेर काममा अगाडि बढ्दा राम्रो हुनेछ। हुन त तपाईहरूले छर छिमेकी, नाता गोता, इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुनेछ। अनि तपाईहरू जस्तै कतै राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा सरकारसँग जोडिएका कुनै पनि काममा तपाईहरू हुनुहुन्छ, कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ, विद्यार्थीवर्गलाई राम्रो हुन्छ भन्ने यस्तो स्थिति हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा वित्तीय क्षेत्रलाई सुधार गर्नका लागि तपाईहरू अलि एक्टिभ भएर लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। हुन त अन्य ग्रहको प्रभाव हेर्दा आज खर्च वर्षमा अलिक कन्ट्रोल गर्नुपर्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आफूले गर्न नभ्याएका, आफूले गर्न नजानेका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ कि भन्ने खालको समय हो। कतै तपाईहरू अल्मलिन सक्ने खालको सम्भावना पनि रहेको छ। तपाईहरूमा केही कमी कमजोरी छ भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। सङ्घर्षका साथमा काममा अगाडि बढ्नुपर्छ। हुन त सङ्घर्ष गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको समय पनि हो भने तपाईहरूले व्यापारिक कारोबारमा, दैनिकी कुनै पनि कारोबारमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। विशेष आफ्नो क्षेत्रमा गरिएको प्रयासमा तपाईहरूले फाइदा लिन सक्नुहुन्छ। तपाईहरूले नियमित खानपानको समयमा केही फेरबदल पनि पाउन सक्नुहुन्छ। तपाईहरूले आफूले खाने चिजवस्तुले पनि त्यस्तो साह्रै नकारात्मक असर त पार्दैन, तर पनि तपाईहरूले जस्तो पाए त्यस्तै काँचो, कचिलो, चिल्लो, पिरो आदिमा अलि ध्यान चाहिँ दिनै पर्छ। मेहनत गर्दै जाँदाखेरि सोचे जस्तै तपाईहरूलाई लाभ पनि मिल्दै जान्छ भन्ने यस्तो स्थिति चाहिँ रहेको हो। तर केही तपाईहरूमा हतार रहन्छ कि हतारले चाहिँ फेरि अप्ठ्यारो पार्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। तपाईहरूले आफूले चाहिँ सचेत र सतर्क चाहिँ रहनै पर्छ। सभा समारोह आदिमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामाजिक काममा खटेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। अरूको हितका लागि, समाज सेवाका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला। बोलीमा अङ्कुश लगाएको तपाईहरूका लागि बेस हुनेछ। चेलीबेटी, कुल कुटुम्ब आदिबाट तपाईहरू टाढिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ कि भन्ने खालको समय हो। तपाईहरूले राम्रो प्रतिफल प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। नियमित खानपानको समयमा फेरबदल हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। तपाईहरूले आम्दानीका क्षेत्रमा केही प्रयास गरेर अगाडि बढ्दा फाइदा लिन सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले व्यापारिक कारोबारका लागि विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। उचित प्रतिफल पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले कुनै पनि मानसिक नकारात्मक वृत्तिबाट टाढा रहने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। क्रोधावेशमा बाणीमा संयम राख्दा तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले अनावश्यक खर्च वर्चबाट अलि टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरूको केही स्वास्थ्य बिग्रन सक्ने सम्भावना प्रवास क्षेत्रमा रहनेका लागि चाहिँ हो। फेरि स्वदेशमा रहनेहरूका लागि खासै प्रभाव नभए तापनि प्रवास क्षेत्रमा रहनेहरूमा अलिकति स्वास्थ्यमा ध्यान चाहिँ दिनुहोला। तपाईहरूले आफूले सामाजिक काममा अगाडि बढ्दै गर्दाखेरि घरिघरि उतार चढावहरू चाहिँ आएको महसुस गर्नुहुनेछ। स्वास्थ्यमा तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ काँचो कचिलो आदिबाट विशेष ध्यान दिनपर्छ अनि तपाईहरूले घिउ कलरको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। यसो भयो भने चाहिँ धेरै ठुल्ठुला समस्याहरूबाट बचिन्छ। तपाईहरूलाई केही अप्ठ्यारो हुने थियो, केही समस्या पर्ने थियो भने तपाईहरू बच्न सक्नुहुनेछ। तपाईहरू अलि बढी ज्यादा व्यस्त रहेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले आफूले सही ठाउँमा सही बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ त्यहाँ चाहिँ केही डिस्टर्ब आउन सक्छ कि, केही समस्या तपाईहरूमा आउन सक्छ कि भन्ने यस्ता स्थितिहरू रहनेछ। त्यसैले यो कुरामा ध्यान दिनुहोला। घिउ कलरको प्रयोग गरेर तपाईहरू काममा अगाडि बढ्नुपर्छ। अनि विद्यार्थीवर्गलाई पनि केही हदसम्म राम्रो होला, नभए चाहिँ भुलक्कड बानी तपाईहरूमा रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आजको दिनमा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूले वित्तीय क्षेत्रलाई सुधार गर्नका लागि त्यही अनुरूप काममा अगाडि बढ्नुपर्ने हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित तपाईहरूको हुन सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले कुनै पनि अवसरहरू कार्यक्षेत्रमा प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। नयाँ काममा तपाईहरूको लगानी हुन सक्ने सम्भावना पनि हुन चाहिँ हो, तर भर्सक तपाईहरूले पुराना काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि पनि राम्रै हुन्छ। नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ जान्ने बुझ्नेको राय अलिकति लिएर अघि बढ्नु होला अनि तपाईहरूलाई राम्रो हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्दछ भन्ने खालको समय रहेको हो। आत्मबल र विश्वास तपाईहरूमा बढ्न सक्नेछ। तपाईहरूले छुट्टै प्रकारको मेहनत गर्नुपर्छ। आज सोचमा पनि केही परिवर्तन आउन सक्छ। विशिष्ट व्यक्तित्वसँग तपाईहरूले भेटघाट गरेर अघि बढ्न सक्नुहुनेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि तपाईहरूले उपहारका रूपमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। स्वादिष्ट भोजन आदिको अनुकूलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले व्यवसायमा, बन्द व्यापार आदिमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि हो। भन्नुको मतलब तपाईहरूले घरिघरि आरामताको महसुस गर्नुहुनेछ। तपाईहरू व्यावहारिक बन्ने प्रयास गर्नुहोला। तपाईहरूले कुनै पनि सानातिना कुराहरूलाई ह्याच्याक्रै नठान्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। मन पवित्र बनाएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। त्यसै तपाईहरूको मन विचलित भइरहेको छ भने त्यसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले आफन्त, इष्टमित्र आदिसँग भेटघाट गर्ने प्रयास गर्नुपर्छ, घोलमिल गर्ने प्रयास गर्नुपर्छ। तपाईहरूले अध्यात्म क्षेत्रमा अलि बढी ज्यादा चासो दिनुभयो भने राम्रो हुनेछ। विपरीत लिङ्गी पात्रसँग तपाईहरूको हिमचिम रहन सक्छ कि भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा रमाइलो संवाद, हाँसखेल आदि हुने भएका कारणले गर्दा तपाईहरूलाई केही खुसी महसुस हुन सक्नेछ। शुभ माङ्गलिक प्रसङ्गमा तपाईहरूको ध्यान मन जान सक्छ। धन लाभ र प्रवासको केही सम्भावना बोकेको समय तपाईहरूका लागि रहन्छ। भन्नुको मतलब कतै प्रवास क्षेत्रमा जानका लागि तपाईहरूले केही कदमहरू चाल्न सक्ने सम्भावना पनि रहन्छ। भन्नुको मतलब वैदेशिक प्रयोजनका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले खुसीसँग कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूमा केही सुधारको सङ्केत देखिन्छ। विद्यार्थी वर्गले पनि आज आफ्ना काममा पनि खट्नुपर्छ र पठन पाठनमा पनि खट्नुपर्छ, दुवैतिरलाई सम्हालेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आफ्नो मित्रवर्ग आदिको समस्याका लागि पनि जागरुक हुनुपर्ने खालको समय रहेको हो। कतै प्रवास क्षेत्रमा जान चाहने व्यक्ति हुनुहुन्छ भने आज केही धन रुपियाँ पैसो कसैलाई दिनुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। जति पनि तपाईहरू चाहिँ जस्तै दम्पतिहरू हुनुहुन्छ भने तपाईहरूका लागि खासै आत्तिनुपर्ने खालको समय चाहिँ होइन। घरिघरि समस्या सम्बन्धमा भए तापनि तपाईहरूले ती समस्याहरूलाई मिलाउँदै अघि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अथवा समाजसेवी व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा हाँसखेलतर्फ ध्यान दिन सक्ने खालको समय पनि रहेको हो। अन्य ग्रहको प्रभाव हेर्दा तपाईहरूलाई घरभित्र भन्दा पनि घर बाहिरका काममा कतै ध्यान केन्द्रित हुन्छ कि भन्ने खालको समय हो। द्वादश भावमा रहेको चन्द्रमाका कारणले गर्दा केही आर्थिक समस्या सङ्कट उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूले दीर्घकालीन योजना कार्यान्वयन गर्नुपर्दछ भन्ने खालको समय रहेको हो। तपाईहरूले सहज तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। अलिकति घरिघरि अप्ठ्यारो महसुस पनि तपाईहरूले गर्न सक्नुहुनेछ। राम रमाइलोमा तपाईहरूले ध्यान दिँदै गर्दा खर्चमा पनि वृद्धि चाहिँ हुन्छ। विलासितातर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। परिवारका कुनै पनि सदस्यमा अस्वस्थता रहन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूको मन आकर्षित हुन सक्छ। आज अलिकति अप्ठ्यारा स्थितिहरूलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। जुवा, तास, सट्टेबाजी आदिबाट तपाईहरूले जोगिनु राम्रो हुनेछ। तपाईहरूलाई कोही व्यक्तिहरूले फसाउन सक्छन् कि भन्ने यस्तो प्रकारको समय पनि हो। तपाईहरूले कुनै पनि चिजवस्तु आदिको बिक्रीबट्टा गर्दै हुनुहुन्छ भने त्यति राम्रो समय तपाईहरूका लागि होइन। बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा काहीँ काहीँ बीचबीचमा केही समस्याहरू चाहिँ आइरहन्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले अनावश्यक कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आवश्यक होइन कि अनावश्यक कुनै पनि आफूले नचाहेका क्षेत्रमा पनि आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यो भयो भने चाहिँ तपाईहरूको व्यर्थैमा समय जान सक्छ कि भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले आरोप प्रत्यारोपहरूबाट बस्नुपर्छ। आज तपाईहरूले राम्रै काम अरूका लागि गरिदिए तापनि अरूले चाहिँ राम्रो देख्दैनन्, यस्तो अवस्था रहन्छ। जस्तै तपाईले अरूका लागि अहित चिताउनुहुन्न, सबैका लागि भलो होस् भनेर अघि बढ्नुहुन्छ, तर आफैलाई चाहिँ काहीँ काहीँ अप्ठ्यारा स्थितिहरू आउँछ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू परोपकार आदिमा तल्लीन रहनुपर्ने खालको समय पनि रहन्छ। तपाईहरूले दम्पति बीचमा, पति पत्नी बीचमा केही चाहिँ मनोमालिन्यहरू रहन सक्छ कि यो कुरामा पनि ध्यान दिनुहोला। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गका लागि अलि भुलक्कड बानी रहन सक्छ। एकैछिनमा आफूलाई केही दिमागमा बसे जस्तो हुन्छ, तर फेरि त्यो बिर्सन सक्ने, तपाईहरूमा डर र त्रास ज्यादा हुन सक्ने, अनि तपाईहरूमा चाहिँ अलिकति काहीँ न काहीँ मानसिक तनाव रहन सक्छ कि अब यसो भन्दै गर्दाखेरि फेरि नराम्रो रहेछ भन्ने होइन कि आफूले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यो कुरालाई चाहिँ ध्यान दिएर सुनेर त्यो कुरालाई बुझेर अघि बढ्नु भयो र ती उपायहरू गर्नुभयो भने चाहिँ फेरि तपाईहरूलाई नराम्रो हुने थियो भने पनि त्यसमा रोकावट हुन्छ, तपाईहरूलाई राम्रो हुन सक्छ। यो कुरामा पनि तपाईहरूले ध्यान दिनुहोला। तपाईहरूले चाहिँ बैंक तथा वित्तीय क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना रहन्छ, तर क्रोधमा तपाईहरूले नियन्त्रण गर्नुपर्दछ भन्ने खालको समय रहेको हो। परोपकारमा तपाईहरू सक्रिय रहनुपर्छ। सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही अप्ठ्यारा, बाधा, व्यवधान, परिस्थिति आदिबाट तपाईहरू गुज्रिरहनु भएको थियो, समस्यामा हुनुहुन्थ्यो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूले नआत्तिनुहोला। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आजको दिनमा घरायसी सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्ने अनि वैदेशिक काम धन्दा आदिमा सक्रिय रहँदै गर्दा प्रवास क्षेत्रमै रहनेहरूलाई राम्रो हुन्छ र विदेशमा उत्पादित वस्तुहरूको आयात निर्यातमा तपाईहरू सक्रिय हुनुहुन्छ भने आज पनि त्यो स्थिति चाहिँ तपाईहरूका लागि राम्रो छ भन्ने हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले सही ठाउँमा सही निर्णय गर्न सक्नुहुनेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। घरायसी वातावरणमा केही सुधार आउन सक्छ कि घर परिवारसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। पारिवारिक जमघट, परिवारका सदस्यहरूसँगको भेटघाटले तपाईहरूलाई राम्रो गर्छ भन्ने खालको समय रहेको हो। पराक्रम र प्रसिद्धिमा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूमा आँट हिम्मतमा वृद्धि हुन सक्छ। आज मेहनत गर्नुपर्छ। मेहनत गरे भने जे गरे पनि तपाईहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। देवालय, मठ, मन्दिर आदिको भ्रमणमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने भनेको तपाईहरूले चाहिँ कतै लामो दूरीको यात्रामा निस्कन सक्ने अथवा देवालय, मठ, मन्दिरतर्फ तपाईहरूको चाहिँ दृष्टि ज्यादा रहने अथवा तपाईहरूले त्यस्ता क्षेत्रमा कतै चाहिँ लगानी गर्ने विचार राख्न सक्ने यस्ता कुराहरू पनि रहन्छन् भने सत् व्यक्तिहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। भ्रमण र दर्शनतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। कतै बाहिर जाउँ, कतै घुमफिर गरौँ भन्ने सोच विचार तपाईहरूमा आउन सक्ने सम्भावना बोकेको दिन हो। धार्मिक र आध्यात्मिक क्षेत्रतर्फका कुनै पनि काममा सहभागी बनिरहने महानुभावहरूमा केही अप्ठ्यारा बाधा व्यवधानहरू आइरहेका थिए भने त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। नोकरी गर्नेहरूका लागि राम्रो समय हो। नोकरी गर्नेले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा तपाईहरू खटिरहँदा लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले हरेक ठाउँमा जस्तै प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। पठन पाठन आदिमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। इष्टमित्र आदिले प्रदान गरेको सल्लाह र सुझावलाई पालन गर्दा आफैलाई राम्रो हुने हो। तपाईहरूलाई अझ केही शक्ति प्राप्ति हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले चाहिँ सही तरिकाले काममा अगाडि बढ्ने प्रयत्न गरेर अगाडि बढ्दा अझ तपाईहरूलाई चाहिँ राम्रो हुँदै जाने, तपाईहरूले भनेका कुराहरू चाहिँ पुरा हुँदै जाने यस्तो अवस्था रहनेछ। र विवाहोत्सुक व्यक्तिहरूमा चाहिँ वैवाहिक जीवनमा केही समस्याहरू थिए भने त्यसलाई दूर बनाउन सक्नुहुन्छ। तपाईहरूलाई केही आनन्द प्राप्त हुन सक्छ गृहस्थ जीवनमा भन्ने यस्तो प्रकारको समय रहेको हो। विद्या बुद्धिको तपाईहरूमा विकास हुन सक्छ। जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आय आर्जनलाई केही सुधार गर्न सक्नुहुन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा चाहिँ अगाडि बढ्दा अझ तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ। तपाईहरूले भने जस्तै हुन सक्ने सम्भावना रहन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले हर कुनै पनि समस्याहरूलाई जस्तै सामाजिक क्षेत्रमा हुन सक्नुहुन्छ, तपाईहरू जस्तै सामाजिक अभियन्ताका रूपमा काम गरेर अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ कि भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले जस्तै घरायसी कुनै पनि काम धन्दा आदिमा उत्पन्न भइरहेका समस्याहरूलाई हल गर्ने विद्यार्थीवर्गले पनि आफ्ना समस्याहरू कोही व्यक्तिहरू सामुन्नेमा राख्न सक्नुहुन्छ र छात्र छात्रा आदिलाई पनि केही राम्रो हुन सक्छ कि तपाईहरूले चालेका कदममा केही सफलता प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने यस्तो स्थिति रहनेछ। निलो रङको प्रयोग गर्नुभयो भने अझ विद्यार्थीवर्गलाई राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव शनिदेव। कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हरेक कार्यलाई सरल तरिकाले तपाईहरूले गर्न सक्नुहुन्छ र हरेक काममा तपाईहरूले चाहिँ अगाडि बढ्दै गर्दा केही समस्याहरूलाई हल गर्न पाउँदा तपाईहरूलाई खुसी महसुस हुन्छ। स्वास्थ्य स्थितिमा देखिएका जस्तै केही समस्याहरू छन् अथवा मौसमी गडबड भएर तपाईहरूलाई चाहिँ केही अप्ठ्यारा स्थितिहरू आएको छ भने त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। तपाईहरूमा हुन त जोस जाँगरमा पनि वृद्धि हुँदै जान्छ। काम गर्दै जाँदा तपाईहरू सफल बन्न सक्ने खालको अधिक सम्भावना बोकेको दिन पनि तपाईहरूका लागि रहनेछ। आफ्नो क्षेत्रमा साख कायम तपाईहरूले चाहिँ गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरू व्यावहारिक बन्न सक्ने खालको समय पनि रहेको हो। सन्तति पक्षबाट अभिभावक वर्गलाई राम्रो हुन सक्नेछ। तपाईहरूले ठुला बडा आदिलाई केही सहयोग गर्न सक्ने सम्भावना पनि हो भने उहाँहरूबाट तपाईहरूले केही सहयोग लिन पनि सक्नुहुन्छ र सल्लाह गरेर कुनै पनि काममा तपाईहरू अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। मातापिता र अभिभावक वर्ग आदिको स्वास्थ्यलाई तपाईहरूले चाहिँ सुधारका लागि केही उपायहरू गर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। जति धैर्य धारण र परिश्रम गरेर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ, त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु पर्ला, प्रतिस्पर्धीहरूमाथि तपाईहरू विजयी बन्न सक्ने अधिक सम्भावना बोकेको समय हो। नवीन रोजगारीको सम्भावना पनि तपाईहरूका लागि रहन्छ। भन्नुको मतलब आफूले चुप लागेर बस्दा त हुँदैन, केही कर्म त गर्न पर्यो। त कर्म गर्दै जाँदाखेरि तपाईहरूलाई राम्रो हुँदै जान्छ, नवीन रोजगार पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति चाहिँ तपाईहरूका लागि रहनेछ। तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्ने स्थिति रहन्छ। तपाईहरूले मानसिक रूपमा कतै समस्यामा हुनुहुन्थ्यो, मानसिक रूपमा तपाईहरू तनावमा हुनुहुन्थ्यो भने त्यो तनावमा पनि केही कमी हुन्छ। हुन त तपाईहरूले पनि अलिकति केही समस्याहरू आइहाले तापनि आत्तिन चाहिँ हुँदैन। तपाईहरूलाई चाहिँ कसैले सहयोग गर्न सक्छन्, कसैले साथ दिन सक्छन् भन्ने यस्तो स्थिति पनि रहनेछ। तपाईहरूले पदोन्नतिको समय भएका कारणले गर्दा कतै सरुवा बढुवाका लागि केही प्रयासहरू गर्नुहुन्छ, केही मेहनत गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका त्यस्ता काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावना हो भने शैक्षिक कर्ममा सफलता मिल्न सक्छ। भन्नुको मतलब तपाईहरू जस्तै शिक्षा क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। मानसिक रूपले तपाईहरू स्फूर्ति महसुस गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। उच्च पदाधिकारीहरूसँगको व्यवहार तपाईहरूको सहयोगपूर्ण रहन सक्छ, तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ। विभिन्न समस्याहरूलाई तपाईहरूले चाहिँ हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। नोकरी आदिमा रहने महानुभावहरूका लागि खासै खराब समय तपाईहरूका लागि होइन। हरियो रङको प्रयोग गरेर अघि बढ्ने महानुभावहरूलाई अझ तपाईहरूमा चाहिँ पोजिटिभ सोच आउन सक्छ, पोजिटिभ ऊर्जा तपाईहरूमा आउन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जस्तै आफन्त नजिकैका कोही व्यक्तिहरूबाट टाढा रहने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूलाई केही सहज महसुस हुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्थाहरू पनि रहन्छ। जस्तै तपाईहरू कोही वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने पनि तपाईहरूलाई केही हदसम्म अरूबाट साथ मिल्न सक्छ कि केही सहयोग मिल्न सक्छ कि यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। जति तपाईहरूले धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै सफल हुन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ। तपाईहरू जस्तै वैदेशिक कुनै पनि काममा अगाडि बढ्दै गर्दा बीचमा आएका बाधा व्यवधानलाई हल गर्न सक्नुहुन्छ भने विद्यार्थीवर्गलाई नराम्रो समय होइन, प्रेमी प्रेमिकालाई राम्रो समय हो। आफूले गरेको मेहनत गर्दै अघि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आजको दिनमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। जस्तै अन्य ग्रहको प्रभाव तपाईहरूका लागि नराम्रो होइन, त्यसै कारणले गर्दा आफन्त इष्टमित्र आदिबाट सामान्य सहयोग तपाईहरूलाई मिल्छ। कोही व्यक्तिहरूबाट तपाईहरूलाई नराम्रो भइरहेको थियो, नराम्रो व्यवहारहरूले गरिरहेका थिए भने तिनै व्यक्तिहरूले आजको दिनमा केही पछुताउँछन् र तपाईहरूसँग राम्रो व्यवहारको सम्भावना रहनेछ भने आलोचनाको शिकार बेलुकातिर चाहिँ तपाईहरू हुनुपर्ने हुन सक्छ। भन्नुको मतलब बेलुकातिर चाहिँ कसैले तपाईहरूको आलोचना पनि गर्न सक्छन्। दिनभरि तपाईहरूको बढाइ चढाइ गरेर कसैले कुरा गर्दै थिए भने तिनै व्यक्तिले बेलुकातिर तपाईहरूको खनी खोत्रो खन्न सक्ने खालको समय हो। विरोधबाट तपाईहरू अलिक टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूमा पनि केही कमी कमजोरीहरू देखा पर्छ कि भन्ने यस्तो अवस्था हो। अब यसो भन्दै गर्दाखेरि फेरि आत्तिएर तपाईहरूले चाहिँ डराइहाल्न चाहिँ हुँदैन, आफूले गर्नुपर्ने कर्म गरेर अघि बढ्नुहोला। आफन्त आदिबाट तपाईहरूले चाहिँ केही धन रुपियाँ पैसा आदि लिएर कतै लगानी गर्ने प्रयास गर्दै हुनुहुन्छ भने यो समय तपाईहरूका लागि राम्रो होइन। तपाईहरूले नयाँ ठाउँमा लगानी गर्नु त्यति राम्रो हुँदैन। हरेक ठाउँमा प्रतिष्ठित व्यक्तिहरूसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। ढिलै भए पनि तपाईहरूको चाहना मनोकांक्षा आदि पुरा हुन सक्ने सम्भावना चाहिँ प्रवास क्षेत्रमा रहनेहरूका लागि हो। भन्नुको मतलब तपाईहरू जन्मस्थानबाट अलिकति टाढा हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई खासै धेरै ठुलो समस्या परिहाल्छ भन्ने खालको अवस्था पनि होइन। तपाईहरूमा केही बाधा व्यवधान काममा आए तापनि त्यस्ता समस्याहरूलाई तपाईहरूले हल गर्दै अघि बढ्न सक्नुहुनेछ। प्रेम र भाइचाराका लागि दान पुण्यमा सहभागी हुनुपर्ने अवस्था आउन सक्छ। सबैसँग तपाईहरूले घुलमिल भएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईको विचार र भावनालाई अरूले वास्ता गर्न सक्छन् भन्ने खालको समय चाहिँ रहेको हो। हरेक ठाउँमा सही ठाउँमा सही क्रियाकलापमा तपाईहरूले अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त प्रतिस्पर्धा नै आफूले गर्नु परे तापनि तपाईहरूले धैर्यवान बनेर अगाडि बढ्नुहोला। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। धर्म कर्मप्रति दिएको ध्यानले तपाईहरूलाई केही राम्रो पनि गर्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। घरिघरि शरीरमा सुस्ती र थकानको महसुस हुन सक्छ। तपाईहरूलाई अलिकति काम गर्दै जाँदा चाहिँ गलेको महसुस ज्यादा हुन सक्छ कि भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले विशेष खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ। पैसा तपाईहरूको चाहिँ नटिक्न सक्ने सम्भावना ज्यादा रहनेछ। तपाईहरूले सेतो रङको प्रयोग गर्नुहोला। आजको दिनमा यसरी अगाडि बढ्दा धेरै ठुल्ठुला समस्याहरू पर्ने थिए। कसैले तपाईहरूलाई फसाउने थियो भने आफू बच्न सकिन्छ कि, कतै आफू फसिने थियो भने पनि त्यसमा केही राम्रो हुन्छ कि भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। त्यसैले आफूले चाहिँ सही ठाउँमा नियम र अनुशासनको पालन गरेर अघि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। गरिब गुरुबा दीन दुखी असहायलाई आफूले केही सहयोग गर्नुभयो भने तपाईहरूलाई आनन्द आउनेछ र तपाईहरूलाई चाहिँ आशीर्वाद पनि मिल्न सक्छ, जस कारणले गर्दा तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्छ कि भन्ने यस्ता स्थितिहरू पनि रहन्छन्। जस्तै तपाईहरू कतिजना वैदेशिक क्षेत्रमा हुनुहुन्छ होला, कुनै अप्ठ्यारोमा परिराख्नु भएको छ भने त्यो अप्ठ्यारोबाट बाहिर निस्कनका लागि कसैको मद्दत तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। हुन त आजको दिनमा नयाँ व्यक्तिहरूसँग चाहिँ पूर्ण भरोसा गरिहाल्नु चाहिँ राम्रो हुँदैन। नयाँ व्यक्तिहरूबाट अलिक टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने यस्ता स्थितिहरू पनि रहन्छ। अब टाढा भनेको सम्बन्धै बिगार्ने चाहिँ होइन कि आफूले ठिक्क मात्रै व्यवहार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहन सक्नेछ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।